हेलो गाइस, गुड इभिनिङ। मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म रेल म्युजियम, यानि कि रेलको पुरानो अवशेषहरू कस्तो छ भनेर म तपाईँहरूलाई भिडियोमा देखाउने छु। लेट्स हेरौँ न त, आज म त्यहाँभित्र गएर के गर्छु, के गर्न मिल्छ, के गर्न मिल्छ त्यो त थाहा छैन, I don't know. But बाहिरको झिलिमिली यस्तो छ क्या, म यहाँभित्र पुरै जानेवाला छु अब होइन। प्रत्येक रेलमा भ्याउँछ भने प्रत्येक रेलमा चढेर अनि रेलभित्रको पुरानो सिटहरूदेखि लिएर पुरानो टायरहरू, पुरानो रेलहरू कस्तो थियो त, कुन रेलले के काम गर्थ्यो भनेर म तपाईँहरूलाई डिटेलमा यो भिडियोमा बताउने छु। Let's see, हेरौँ न त कुन रेल। मेरो भिडियोमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म रेलहरूको म्युजियम क्या, यहाँ चाहिँ जापानमा पहिलेदेखि जहिलेदेखि रेल चलिरहेको त्यहाँदेखिको रेलहरू अहिलेसम्म कस्तो छ भनेर यो भिडियोमा देखाउने छु। हेरौँ न त, यहाँ चाहिँ रेलहरू क्या, रेलहरूको डिब्बाहरूदेखि लिएर रेलहरूभित्र युज हुने मेसिनहरूदेखि लिएर सबै के, सबै बनाएको के, सबै छ कि यहाँ। देखाउन मिल्ने कुराहरू यति छ कि यहाँ कुरै नगरौँ भने टायरहरूदेखि लिएर पहिलेको रेलहरू कसरी चलाउँथे, कस्तो खाले सिटहरू थियो, कस्तो खाले एसीहरू थियो, कस्तो खाले बस्ने ठाउँहरू छ भनेर। एसी कमन कमन कमन, यो रेल हेरौँ न त, कति पुरानो रेल हो होइन, कति पुरानो रेल हो कि। म रेलमा गएको लागि भर्याङ रहेछ। अनि यहाँबाट यसरी आउने क्या, बिस्तारै ल्याउने, शीतल गर्मी छ, अहिले आफ्नो केयर गर्नु पऱ्यो। यहाँ चाहिँ ड्राइभर गुरुजी बस्ने ठाउँ, यहाँ चाहिँ गुरुनी बस्ने ठाउँ, अनि यहाँ चाहिँ तपाईँहरू हामीहरू बस्ने, यसरी झुन्डिने अनि यहाँ बस्ने। आहा, कस्तो आनन्द आउने, कस्तो आनन्द आउने के, यस्तो खाले रेलहरू थियो पहिलेको। अब अहिलेको कुरै नगरौँ। अनि यहाँ चाहिँ होटल रेस्टुरेन्ट जस्तो कि लाइक रेस्टुरेन्ट टाइपको मजाले बस्ने सोफाहरूदेखि लिएर यहाँको माथिको लाइटहरूदेखि लिएर यहाँ चाहिँ अब उभिँदाखेरि झुन्डिने ठाउँ कहाँ हो, झुन्डिने ठाउँ कहाँ हो, कहाँ हो, के झुन्डिने ठाउँ त्यहाँ रहेछ। अनि यहाँ चाहिँ मेसिनहरू के, तलको मेसिनहरू यस्तो हुन्छ भनेर देखाइरहेको छ यहाँ पनि अहिले होइन। अनि यहाँ उतापट्टि चाहिँ बाहिरको चाहिँ एडहरू क्या, कता कहिले कहिले यसरी चल्थ्यो भनेर देखाएर त्यो चाहिँ झुन्डिने क्या, झऱ्यो भने लड्यो भने त्यो लड्यो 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 म त लड्यो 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 भन्ने गीत थियो नि, हो त्यस्तै हो क्या। यहाँ चाहिँ त्यो लड्न नमिलोस् भनेर बनाएको। यहाँ चाहिँ यसरी दुइटै हाल्नु नझुन्डी भनेर भनेको छ होइन। झुन्डिने उमेर होइन, झुन्ड्याउने उमेर हो, झुन्ड्याउने। अब लेट्स हेरौँ न त, म अर्को रेल देखाउने नै छ तपाईँहरूलाई, त्यहाँ झुन्डिन मिल्छ कि झुन्ड्याउन मिल्छ भनेर। लेट्स हेरौँ न त। हाई मास्टर ल जाउँ। अब चाहिँ यो चाहिँ पुरानो रेल थियो, यो पनि अर्को हो, अर्को डिब्बा हो। यो डब्बा गएर भ्याइसकेपछि अर्को डब्बा, यो डिब्बा चाहिँ छोड्ने कुरो भएन। अब यो डब्बामा छिर्दाखेरि चाहिँ कहिले ढाड हुने सो भनेर यहाँबाट मजाले यसरी छिर्ने हो। यो चाहिँ पुरानो क्या, काठै काठको रहेछ क्या। पहिले हाम्रो त्यो गाउँघरतिर हुन्छ नि, पाहाडतिर काठको, त्यो काठको यत्रो फल्यो भन्ने हुन्छ क्या, एउटै के कत्रो ठुलो हुन्छ होइन, पुरानो मान्छेहरूले बनाएको। अब चाहिँ पुरानो डिजाइनको छ त्यो पनि, सबभन्दा पहिले पुरानो। अनि यहाँ माथि सामानहरू राख्ने होइन, तल बस्ने तर माथि राख्ने। यहाँ पनि त्यस्तै रहेछ, माथि चाहिँ लाइटहरू के नर्मल घरको जस्तै क्या। अनि यो चाहिँ मेन मेसिन हो केटाहरू चाहिँ, मेन मेसिन हो यो मेसिन भने यहाँ बम बम पड्काइदिउँ, पड्किनु पनि सक्छ, त्यस्तै मेसिन हो यो भनेको। अनि यहाँ चामल, यहाँ चाहिँ भुइँमा पनि नर्मल टाइपको ऊ रहेछ, के भन्छ यो काठको रहेछ, काठको रहेछ होइन। अनि माथितिर पनि त्यस्तै रहेछ, माथि लाइटहरूदेखि लिएर सबै त्यो माथि चाहिँ मेन के सामान राख्ने गरे होला त्यो त I don't know है। यो रेल पनि खासै त्यस्तो लागेन, कुन लाइनको हो के हो I don't know, के थाहा छैन है। भित्र गएर हेरेको के छ कस्तो छ भनेर ठिकै लाग्यो मलाई चाहिँ, बस्न सुत्नलाई चाहिँ आनन्द रहेछ यहाँ। अरू त्यस्तो हेर्न लागेको चाहिँ केही रहन्छ है। लेट्स हेरौँ न त, अब अर्को डिब्बामा गएर अर्को रेल लाइन कस्तो छ भनेर म अर्को भिडियोमा देखाउने छु, हेरौँ न त। लेट्स यो चाहिँ अब अर्को खाले रेल के, अर्को कलर, त्यो चाहिँ अलि सेतो र अर्को कलरको थियो भने, ग्रिन कलरको थियो भने यो चाहिँ पुरै कालो क्या, भित्र चाहिँ पुरै रेड छ होइन। यो कलर, यो ट्रेन चाहिँ यस्तो खाले रहेछ यहाँ, हेरौँ अब होइन। अनि पहिले चाहिँ यो कलरको रहेछ, अर्को डिफ्रेन्ट कलर, अहिले चाहिँ यो खैरो खैरो कुन कलर भन्छ I know but होइन, यस्तो यस्तो छ क्या लाइक। अब यहाँ भित्र चाहिँ कस्तो छ, यो रेलभित्र बस्ने ठाउँहरूदेखि लिएर पुरा यो कुन लाइनको त्यो त I don't know. यो पहिले धेरै पहिले सुरुमा चलेको रेल हो क्या, सुरुमा चलेको भने चाहिँ कति साल के हो के यहाँ लेखेको छैन होइन, मलाई हेर्न नआएको हो त्यो त I don't know. But मैले देखाउन मिल्नेहरू सबै भित्र गएर देखाउनु चाहिँ आउँदैन। कमान कमान पऱ्यो नि, यहाँ ज्यान घटाउनु पर्छ, ज्यान यति मोटाइरहेको छु, यति मोटाइरहेको छु, कुरै नगरौँ हो। पहिलेको रेलहरू यस्तो खाले थियो, अहिलेको पनि यस्तै छ क्या, तर मजाले उभिन मिल्ने। अनि यस्तो यहाँ कति फरक, यस्तो एउटै कि एउटै लाइनमा 20-25जना अट्ने खाले क्या। अहिलेको चाहिँ सानो सानो पार्टहरू बनाएको छ। अनि चाहिँ झुन्डिने खाले होइन, मजाले टर्न टच भनेको छ होइन, टच गरेर होइन, कस्तो खाले थियो क्या।
मजाले झुन्डिएर जान मिल्ने। पहिले पनि त्यस्तै छ, तर पहिले चाहिँ पुरै काठहरू त्यस्तो नर्मल टाइपको रहेछ होइन। अरू कस्तो छ यसमा चाहिँ खास त त्यस्तो चाहिँ छैन, तल चाहिँ पुरै काठको रहेछ होइन। यस्तो खालि कस्तो छ भने म तपाईँहरूलाई अर्को भिडियोमा देखाउने छु। यहाँ चाहिँ पुरै काठै काठको, माथितिर पनि नर्मल भएको रहेछ, अहिले लाइटहरू नर्मल रहेछ होइन। त्यस्तो खासै यसमा त केही छैन। अब म चाहिँ अर्को नेक्स्ट रेलमा गएर तपाईँहरूलाई देखाउने छु। Let's see, हेरौँ न त। जापानको सिनकान्सेन भनेको सबभन्दा फास्ट, प्लेनभन्दा फास्ट अनि महँगो पनि हो। त्यो चाहिँ कति पुरानो होइन, पुरानो सिनकान्सेन चाहिँ यस्तो थियो। अहिलेको पनि योभन्दा कति पातलो मसिनो छ क्या। अनि यो पुरानो पनि कति मसिनो रहेछ। ऱ्यापिड भनेपछि अब तपाईँहरूलाई थाहा छ कति स्पिडमा जान्छ भने माथिको पनि त्यस्तै रहेछ। अनि त्यो पनि पुरानो पहिले ऱ्यापिड के, पहिलेको चाहिँ ऱ्यापिड हो, पहिले यस्तो थियो, अहिले त्यसकै लुक चाहिँ अहिले कस्तो बनाएको छ त्यो तपाईँहरूले देख्नु नै भएको छ। अनि यो चाहिँ कति पुरानो क्या, कस्तो डिब्बाहरू कस्तो मजाले बनाएको छ होइन। यो पनि पुरानो पहिलेको रेलहरू सिटहरू छ भनेर पुरानोको यस्तो कलरको रेलहरू थियो, अहिले चाहिँ यस्तो कलरको छ भने अहिले चाहिँ यहाँ भएको कलरहरू कुनै कलर पनि छैन क्या, नयाँ नयाँ युनिक कलरहरू आएको छ। तर यो पनि पहिलेको लास्टै राम्रो सोचेर राखेको होला है, यो पनि त्यस्तै राम्रो छ। अनि पछि यो डिब्बाहरू पनि कस्तो छ क्या, पहिलेको डिब्बाहरू राम्रो। हाम्रो अहिले चाहिँ नेपालीको स्कुल बसहरू हुन्थ्यो, कति स्कुल बसको कलर लगभग यस्तै यस्तै नै हुन्छ है। अनि यो चाहिँ पुरानो यहाँको कलर ब्ल्याक भने, अब मलाई चाहिँ कालो कलर मन पर्छ, तर मेरो भाग्यमा कालो कलर लेखाएको छ, त्यो मलाई मात्र थाहा छ। भिडियो हेर्नु न यहाँ भिडियो यो सिटहरू पनि यस्तो रहेछ कि यतापट्टि उतापट्टि बस्ने, फोल्डिङ गर्न नमिल्ने, तर यो बिचमा चाहिँ एउटा खम्बा यतापट्टि उतापट्टि दुईपट्टि बस्ने भएको त्यस्तै त्यस्तै रहेछ।
मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम। आउँदैछ दिन हामी भेट्ने अब, मन मेरो भयो मगन हो। मेरो माया नौ डाँडा पारी, डाँडै पारी मेरो मन। वर्षौँ दिन नै बिति गयो, कहिले हुने हो सङ्गम।
मेरो भिडियो हेरेर साथ दिनुहुने सबैलाई thank you so much भन्दै, तपाईँहरूलाई कुन ठाउँ कस्तो लाग्यो, कुन रेल कसरी बनेको रहेछ भनेर यो मैले भिडियोमा राखेको छु, युट्युबमा राखेको छु, त्यो पनि हेर्न मिल्छ। अनि अर्को कुरा भनेको मैले चाहिँ युट्युब च्यानल खोलिरहेको छु, तपाईँहरूको मायाको धेरै आश गरिरहेको छु, प्लिज है।